नमस्कार साथीहरू, तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ कसरी एआईबाट मान्छे जस्तो नेपाली आवाज निकाल्ने, त्यो पनि एकदम प्रोफेसनल क्वालिटीमा, जसलाई तपाईले युट्युब, टिकटक वा पडकास्टमा प्रयोग गर्न सक्नुहुन्छ। यो भिडियोमा म तपाईलाई 11 ल्याब्स V3 को पूरा प्रोसेस स्टेप बाई स्टेप सिकाउनेछु, एपिआई की बनाउनेदेखि भोइस जेनेरेट गर्ने अनि रियलिस्टिक साउन्ड पाउने तरिकासम्म। स्टेप 1, एकाउन्ट क्रिएट गर्नुहोस्। सुरुमा 11 ल्याब्सको वेबसाइटमा जानुहोस्, 11labs.io। त्यहाँ साइन अप गरेर आफ्नो फ्री खाता बनाउनुहोस्। लगइन गरेपछि ड्यासबोर्ड खुल्छ, जहाँ तपाईले भोइस ल्याब र टेक्स्ट टु स्पिच सेक्सन देख्न सक्नुहुन्छ। स्टेप 2, भोइस छनौट गर्नुहोस्। अब भोइसेस ट्याबमा गएर तपाईले एआईले बोल्ने आवाज छान्नुहोस्। 11 ल्याब्स V3मा 70 भन्दा बढी भाषा सपोर्ट गर्छ, त्यसमा नेपाली पनि समावेश छ। यदि चाहनुहुन्छ भने तपाईले आफ्नो आवाज स्याम्पल अपलोड गरेर कस्टम भोइस क्लोन पनि बनाउन सक्नुहुन्छ, तर सुरुमा डिफल्ट आवाज पनि पर्याप्त हुन्छ। स्टेप 3, टेक्स्ट तयार पार्नुहोस्। अब तपाईले बोल्न चाहेको टेक्स्ट लेख्नुहोस्। यहाँ मैले एउटा एक्जाम्पल टेक्स्ट तयार पारेको छु। यसरी सर्ट सेन्टेन्सेस प्रयोग गर्नुहोस् र पंक्चुएसन सही राख्नुहोस्। यसले आवाजलाई धेरै नेचुरल बनाउँछ। स्टेप 4, सेटिङ्स मिलाउनुहोस्। अब मोडल 11 V3 रोज्नुहोस्। स्टेबिलिटी 0.7 र सिमिल्यारिटी बुस्ट 0.8 राख्नुहोस्। यसले नेचुरल टोन, ब्यालेन्स्ड इमोसन दिन्छ। चाहनुहुन्छ भने भोइस स्टाइलमा कन्भर्जेसनल वा न्यारेसन मोड चयन गर्न सक्नुहुन्छ। स्टेप 5, अडियो जेनेरेट गर्नुहोस्। अब जेनेरेटमा क्लिक गर्नुहोस्। केही सेकेन्डमा तपाईले आफ्नो नेपाली आवाज डाउनलोड गर्न सक्नुहुन्छ। अब त्यो अडियो तपाईले क्यापकट, VN वा प्रिमियर प्रो जस्ता एडिटिङ सफ्टवेयरमा राखेर आफ्नो फुटेजसँग सिङ्क गर्न सक्नुहुन्छ। बोनस टिप, एपिआई प्रयोग गरेर अटोमेसन। यदि तपाईँ कोडर हुनुहुन्छ भने 11 ल्याब्सको एपिआईबाट पाइथन वा कर्ल प्रयोग गरेर सयौं स्क्रिप्टबाट आवाज स्वचालित रूपमा बनाउन सक्नुहुन्छ। यसले प्रोडक्टिभिटी धेरै बढाउँछ। त अब तपाईलाई थाहा भयो कसरी 11 ल्याब्सबाट मान्छे जस्तो नेपाली आवाज बनाउन सकिन्छ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा भेटौँ, जहाँ म तपाईलाई देखाउनेछु एआईबाट फुल युट्युब अटोमेसन कसरी गर्न सकिन्छ। धन्यवाद। See you again.